मलेसियाको रोजगारी लामो समयसम्म रोकिएपछि त्यहाँ जाने पुराना नेपालीको संख्या क्रमश बढ्दै गएर 1 लाखभन्दा बढी भएको हो। अझ पहिलो पटक जाने नयाँ युवाको संख्या हेर्ने हो भने 2 लाखको हाराहारीमा पुग्ने सरकारवालाले बताएका छन्। विगत लामो समयदेखि मलेसिया खुल्ने आशामा जीएसजी नेपालमा प्रक्रियाका लागि आवेदन दिएका युवाको संख्या 1 लाख पुगेको छ। जीएसजी नेपाल मलेसियाको अध्यागमन सुरक्षा प्रणालीका लागि काम गर्ने नेपालमा स्थापना गरिएको संस्था हो। मलेसिया र नेपाल सरकारका प्राविधिक टोलीले मलेसियाको रोजगारी खुल्ला गरेपछि लाखौं युवा मलेसिया जाने तयारीमा लागेको म्यानपावर व्यवसायीले जनाएका छन्। मलेसिया स्थित नेपाली राजदूतावासले भदौ 30 गते मागपत्र प्रणालीकरणका लागि आवेदन दिने आह्वान गरेपछि प्रतीक्षामा रहेका लाखौं नेपाली मलेसिया जान बाटो खुलेको छ। नेपाल र मलेसिया सरकारको प्राविधिक समितिको हालै सम्पन्न बैठकपछि मलेसिया स्थित नेपाली दूतावासले मागपत्र प्रणालीकरणको काम समेत सुरु गर्ने तयारी अनुसार बुधबार मलेसियाको पुत्राजयमा मलेसियन पक्षसँग अन्तिम छलफल गरेको थियो। छलफलमा नेपाल पक्षले मागपत्र प्रणालीकरणमा मलेसियाको श्रम मन्त्रालयले समेत आफ्नो पक्षबाट प्रणालीकरण गर्नेछ। मलेसियाको सरकारवाला मन्त्रालयले नै नेपाली युवाको मागपत्र प्रणालीकरण गर्ने भएपछि मलेसियाका रोजगारदाता नेपाली श्रमिकप्रति अझ उत्तरदायी हुने दूतावासको अपेक्षा रहेको छ। दूतावासले मागपत्र प्रणालीकरणको सूचना सार्वजनिक गर्दै नयाँ मागपत्र प्रणालीकरणका लागि दुई देशको एमयु उल्लेख गरे अनुसार रोजगार करारमा चेकलिस्ट र मागपत्रको नमुना समेतका आधारमा निवेदन दिने अनुरोध गरेको छ। 2075 जेठ 2 गतेपछि राजदूतावासमा पेश भएका मागपत्रहरूमा संलग्न रोजगार करार पत्र र मागपत्र पुनः पेश गर्नुपर्ने दूतावासले जनाएको छ। मागपत्र प्रणालीकरणका लागि रोजगारदाताले प्रतिज्ञा पत्र, कामदारको सेवा सुविधा, कानुनी अधिकारका प्रावधान लगायतका विभिन्न 8 देखि 10 वटा मागजातसहित निवेदन पेश गर्नुपर्नेछ।